गुड मर्निङ, नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज बिहान बिहानै भिडियो बनाउँदैछु। अनि सन्चै हुनुहुन्छ होला, तपाईँहरू सबैजना पनि सन्चै छु। म चाहिँ बिहान उठेर स्कुलतिर लाग्दैछु होइन। ए मेरो छोराको चाहिँ के भएको छैन भन, हिँड्नु छिटो छिटो। अन्त बिहान बिहानै उठेर खाजासाजा अलिअलि नानीलाई दिएर अनि गुटुङटुङ कुदेर स्कुल जानुपर्ने हुन्छ। उसको सुरुमा चाहिँ कराते क्लास, त्यसपछि ट्युसन, अनि त्यहाँपछि कलेज जान्छ। मेरो टक्लु छोरा पछाडि आउँदैछ, टक्लु टक्लु। अनुहार कस्तो बनाउँदैछ भन त, हँ? आँखा चिम्लेर पो हेर्दा म फ्रेस हुन्छु तिमीलाई। तिमीलाई हार्ड छ कि इजी छ कराते खेल्नु भन त? हार्ड? हार्ड लाग्छ तर हाइट बढ्छ अरे। कसले भन्नु? गुरुले? गुरुले कि मम्मीले? मिसले? स्कुलको मिसले? गुरुले चाहिँ के भन्नुहुन्छ? गुरुले चाहिँ के भन्नुहुन्छ? तिम्रो गुरुले चाहिँ के भन्नुहुन्छ? सुन न त, तिम्रो गुरुले के भन्नुहुन्छ? राम्रो भन्नुहुन्छ हो? अब तिम्रो एक्जाममा पास हुन्छ, ओरेन्ज बेल्ट दिन्छ। ल कहिले हुन्छ अब एक्जाम? उसको चाहिँ कति दिन, 2 हप्ता ल समथिङ भयो होला कराते। म चाहिँ छोराको लिएर आइसकेँ। अन्त अब पानी आएको छ, 3 दिनमा पानी भर्नुपर्ने हुन्छ, झाडु पोछा भटाभटी लाएर खाना रेडी बनाइराख्नुपर्ने हुन्छ। चाहिँ अब 1 घन्टा अब 7 बजी म कराते, त्यहाँबाट 7 बजीदेखि चाहिँ 8, 9 2 घन्टा चाहिँ ट्युसन पढेर आउँछु गुटुटु, अनि त्यहाँबाट खाना खान्छु, फेरि हिँडिहाल्छ उसको चाहिँ। अनि सबै रेडी गरेर राख्नुपर्ने हुन्छ। आज म सरासरी सरासरी अब झाडु पोछा खानासाना बनाउँछु, पानी सानी खुवाउँछु, अनि छिटो छिटो गर्नुपर्ने हुन्छ क्या। म चाहिँ झाडु पोछा गरेर पानी आएको छ नि त आज, अनि मैले पनि होइन निकै निकै भइरहेछ। अब मैले गरेँ, झाडु पोछा गरेँ, लुगा सुगा मिलाएँ, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। बिचरालाई खाना दिँदैछु साथीहरू, हतार हतार अब खाना बनाउँछु। मेरो छोरा आउँछ अब 1.5 घन्टासम्म पुग्छ होला। अन्त खाना चाहिँ पस्केर सिलाएर रेडी गरेर यति हतार हुन्छ, बिचरा आउँछ होइन, आउँछ अनि त्यहाँबाट हातखुट्टा धुन्छ, त्यहाँबाट गम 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 खान्छ। करातेको ड्रेसमा खेलेर ऊ करातेकै ड्रेसमा चाहिँ ऊ चाहिँ ट्युसन पढे हुन्छ। अनि आएर ड्रेस सेस चेन्ज गर्छ अनि पुग्छ। धेरै भनेको 15-20 मिनट जति टाइम हुन्छ। अब घरैमा उसलाई अब कराते खेलेर अस्ति अस्ति कराते खेलेर घर आउँथ्यो, अनि घर आएपछि पनि नपढ्ने, अनि त्यही अब टिभी हेर्ने के गर्ने, अनि मेरो पाला उतै नै ट्युसन लगाइदिएको क्या। अनि उसलाई चाहिँ अहिले बिहानको समयमा चाहिँ एकदम ऊ चाहिँ हतार हुन्छ, अनि म सँगसँगै म पनि हतारै हुन्छु। अब छोराको लागि सबै रेडी गर्नु पऱ्यो होइन। अनि म चाहिँ अब भटाभट खाना बनाउँछु है त साथीहरू। अब स्किप नगरी भिडियो हेर्नुहोस्। आज दिनभरिको कामहरू के के गर्छु, मेरो प्लानिङ केही छैन, म के गर्छु त्यही देखाउँछु है त। म चाहिँ होइन दाल र खाना बनाइसकेँ। अनि यहाँ चाहिँ क्याप्सिकम अनि आलु फ्राई बनाइदिँदैछु छोरालाई। यताबाट खाना बनाउँदैछु है म चाहिँ। अनि अब चाहिँ खाना पनि लगभग लगभग बनिसक्यो, सब्जी पाक्नु बाँकी छ, त्यसपछि रेडी हुन्छ। त्यसपछि चाहिँ म लुगा सुगा जुत्ता सुत्ता सबै रेडी गरिदिइराख्छु। अनि ऊ आएर फटाफट खान्छ अनि जान्छ। मेरो छोरा चाहिँ ट्याक्कै साथीहरू आउँदैछ होइन। आज त बोतल लिएर आएछ। हजुर, पसल बन्द थियो, म अघिबाट उताबाट आउँदाखेरि उसलाई लुडो चाहियो अरे आज खेल्ने फ्राइडे, स्कुलमा लानु भन्नुहुन्छ अरे मामाहरूले सरहरूले। अनि मैले किन्नु भनेर चाहिँ अघि मङ्गलबारे गएको थिएँ होइन उताबाटै। अनि बिहानै पसल बन्द थियो, खोला अनि हात अब छिटो ल माम ल्याइदिन। ल यो सक्स भयो, यो हाउस ड्रेस, फ्राइडेको ड्रेस चाहिँ छोराको यही हो। जाऊ पस्केर खाऊ, ऊ चाहिँ खाना खान्छु भन्दैछ। त्यो कुकर राम्रोसँग खोलेर अनि पस्केर खाऊ ल। खोल्नु पनि जान्नुपर्छ, पस्केर खानु नि सिक्नुपर्छ। खाना खान्छु भन्दैछ उसले चाहिँ, थपेर हातै खाऊ भनेको खाँदैछ। अनि लुगाहरू पनि ठिक पारेँ, जुत्ता पनि ठिक पारिदिएको छु। अब खाएपछि चाहिँ लुगा लाउँछ। छिटो गर है लु, छिटो छोरा, लेट हुन्छ। आमा पसिना सानो होइन, म त लुडै पुऱ्याउनु म स्कुल आउनु। बाई बाई बाई, खै बाई, लु त बाई बाई। कुदेको कुदेको पसिनै पसिना भइसक्यो। Bye bye. म चाहिँ छोरालाई पुऱ्याएर घर आएँ। अब चाहिँ म पनि खाना खान्छु। अनि लुगाहरू यति छ धुनु, अनि लुगाहरू धुनु पऱ्यो। अनि उसले चाहिँ लुडो भनेको थियो त आज फ्राइडे चाहिँ मम्मीले लुडो अस्तिबाट भन्दै थियो। अनि आज फेरि उताबाट कति म त यहाँबाट अब ठ्याक्कै जाने भनेको 5:30तिर हामी आमा छोरा हिँड्छौँ। अनि 6 बजीतिर लगभग फर्किया हुन्छु होइन। अनि 6 बजीतिर पसलहरू खुल्ला हुँदैन उताको मङ्गलबारे बजारतिर। अन्त स्टेसनरी खुल्ला थिएन, लुडो सुडो नि किन्दिनँ। अनि रिसाएर गइरहेको छ कि, अनि मम्मी लुडो मम्मी लुडो भन्दै थियो। अनि घरमा आउँदा चाहिँ किनिदिइराख्छु ल भनेको थिएँ मैले। अनि त्यत्तिकै रिसाएर गइरहेको छ स्कुल। अनि म चाहिँ खाना खाएर अब लुगा सुगा धुनुपर्ने हुन्छ। अब आज त फ्राइडे हो, हाफ डे, अनि 12:30तिर त ऊ आइसकेको हुन्छ, छिट्टै आउँछ। लुगाहरू टन्नै धुनु छ, अब चाहिँ खाना खाएर लुगा धुनुपर्ने हुन्छ। मैले साथीहरू मैले लुगा पनि धोइसकेँ। ठ्याक्कै यो 12 बजे फुल्छ है, अफिस फुल पनि भन्छ, तर ठ्याक्कै 9 बजीतिर चाहिँ फुल्छ है। मेरो छोरा स्कुल जाने बेलातिर फुलिरहेको हुन्छ। यहाँ तल स्कुल जान्छ। लुगा चाहिँ धोएर सुकाएँ होइन। यो काँक्रो चाहिँ यत्रो यत्रो बढ्दैछ, तर फल्ने चाहिँ कहिले हो। अब चाहिँ म खाना खान्छु है। यहाँ खुर्सानी छ, दामी गरी खुर्सानी पाकेको छ नि क्यार। खुर्सानी नपाके पनि यो पिरो त पिरै छ, टिप्ने हो। अनि गडेम गडेम दाल भात सब्जी बनाएको छु। अनि खाने फर्स्टमा चाहिँ मैले लुगा धोएँ नि त। ओ पिरो छ है पिरो, यत्रो टिपेँ होइन, यति त खाइसक्दिनँ, राख्नुपर्ने हुन्छ। टक्कसँगले अब म धुन्छु यसलाई, अनि चाहिँ खाना खान्छु म। मेरो कामहरू लगभग लगभग सक्यो, खाना खाइसकेर चाहिँ जुठो भाँडा गर्नुपर्ने हुन्छ। छौ बाहिर बस्नु सकिँदैन, बस आयो बस आयो, छोराको बस आयो, छोरा पनि आएको छ फेरि, तर उसले चाहिँ हेर्दैछन्। आउँदैछ आउँदैन छोरा। अनि आएर जाउँ भनेको होइन मैले, आउनु छिटो। अब कपाल काट्नु जानुपर्छ नि, उता त लुडो पनि ल्याउनुपर्छ। कपाल लामो लामो भएको छ, कपाल लामो लामो भएको छ, कपाल काट्नु जानुपर्छ। जान्न भन्दै केटीको जस्तै पाल्ने, ल पालिराख। छोरा पनि आयो होइन साथीहरू, अब एकछिनमा जानुपर्छ एकछिन। कपाल काट्नु मङ्गलबारे लानुपर्ने छ मैले, गर्नुपर्ने छ। हामी चाहिँ मङ्गलबारतिर लागेको साथीहरू। अनि टप्लुको कपाल काटेर अनि ट्युसन पठाउनु पर्ने छ। टप्लुलाई कपाल काटेर ट्युसन पठाउनु पर्ने छ। घाम लागिरहेको छ, घाम लागिरहेको छ। पुरा टक्ला बनाउनु ल, त्यो काटिदिनु त भाइ।
पछाडि जिरो, तल तल पुरा जिरो, अगाडि पनि जिरो,
अगाडि पनि जिरो, अगाडिको चाहिँ जिरो गर्नु।
अगाडिको किन जिरो? अगाडिको जिरो गऱ्यो भने त टाक्ला हुन्छ त,
अगाडिको गऱ्यो भने
पुरा जिरो ल तल तल। अगाडि राख्नुपर्छ, थोरै राख्नुपर्छ अगाडि। के साह्रो छिटो बढेको, एक महिना किन बकिरहेको हौ? ब्लेड लाउँदा नहाल्दैन, काट्दैला नि, नहाल्नु किन जस्तो। चट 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 चट। खै यता हेर त,
बाई मामु।
बाहिर बाटोमा खाने, डस्टबिनमा हाल्नु है त्यो प्लास्टिकहरू। जाऊ बाबा। हुन्छ, मङ्गलबारबाट आएर नि छोरा नुहाएर खाजा खाएर पनि ऊ ट्युसन गयो। म चाहिँ घरको कामहरू यताउता गर्नुपर्ने हुन्छ, हतार हतार ट्युसन जाँदैछ। अनि अब चाहिँ मेरो काम के छ भने कामहरू खासै केही छैन, मेरो चाहिँ अब खाना बेलुकाको खाना बनाउनु छ, त्यति नै हो। सो साथीहरू, तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो चाहिँ दिनभरि काम यस्तै हुन्छ, घरको झाडु पोछा लुगा धुनुदेखि लिएर खाना पकाउनु त्यस्तै हो। डेली मेरो काम र डेली भ्लग मैले हालेँ भने यही आउँछ होइन। अनि त्यहाँबाट छोरा चाहिँ गइसक्यो ट्युसन, अब बेलुका हुन लागेको छ भने भोलि खाना बनाउनु पर्ने हुन्छ। यति चाहिँ छ भिडियो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक